सबैजना साथीहरुमा नमस्कार, म हेमलाल घर्तिमगर। केही समयको अन्तरालपछि तपाईहरुमाझ म फेरि उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। हुन त यस्तो भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर मैले ग्रीन स्क्रिन भिडियोसहित उपस्थित हुने भएको कारणले तपाईहरुमाझ म यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। योभन्दा अगाडि जुन सुरुमा भिडियो देख्नुभयो, अहिले चल्दै गरेको the voice of नेपालको सिजन 3 जुन फ्यामिली रुममा रहेको टिभी स्क्रिनमा आफूले आफ्नो भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र म तपाईहरुमाझ कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति म अब काइन मास्टरभित्र आइसकेको छु, सुरुदेखि आएको छु र म अब काइन मास्टर कहाँ जानुपर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो प्लसको मार्क देख्नु भएको छ जुन, यसमा क्लिक गरियो। यसमा क्लिक गरिसकेपछि यता देखिने तिनवटा एस्पेक्ट रेसियोहरूमध्ये हुन त अन्य काइन मास्टरहरूमा धेरै एस्पेक्ट रेसियो हुन्छन्, तर पनि हामीलाई आवश्यक पर्ने एस्पेक्ट रेसियो भनेको 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई चुज गर्नुपर्ने हुन्छ। यता जुन देख्नु भएको छ त्यसमा क्लिक गरेँ मैले। क्लिक गरिसकेपछि यता जुन देखिने अप्सनहरूमध्ये मिडियामा गएँ। मिडियामा गएर मैले जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड यसमा एड गर्दैछु। ब्याकग्राउन्ड एड गर्दैछु। मैले तपाईँहरूमा देखाउनुको निम्ति एउटा ब्याकग्राउन्ड एड गर्दैछु यो कलरको। तपाईँले जुन कलरको ब्याकग्राउन्ड एड गरे पनि हुन्छ। यसलाई त्यस्तै 14-15 सेकेन्डको बनाउनुहोस्। तपाईँ हाम्रो खास गरी टिकटकको लागि बनाउने भएको कारणले टिकटक भिडियोहरू 14-15 सेकेन्डकै हुन्छ, त्यसले गर्दा हो। यति भइसकेपछि यसलाई ओके गरियो। ओके गरिसकेपछि अब यसको माथि हामीले एउटा ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यो ग्रीन स्क्रिन भिडियो मैले एड गर्नु निम्ति यो जुन देखिने अप्सनहरूमध्ये लेयरमा गएँ। लेयरमा गएर यता जुन माथि देखिने मिडियामा क्लिक गरेँ, हाम्रो ग्यालेरी ओपन भएको छ। ग्यालेरी ओपन भइसकेपछि मैले यसमा यो भिडियो एड गर्छु, ग्रीन स्क्रिन भिडियो एड गर्दैछु। जुन यो भिडियो देख्नु भएको छ यो 14-15 सेकेन्डको छ, हामीलाई आवश्यकता अनुसार लामो छोटो राखौँला होइन, तर अहिले 15 सेकेन्ड जतिको मात्रै गरौँ। त्यसपछि यो भिडियो तपाईँहरूले कहाँ पाउने भन्ने एउटा होला। मैले यो ग्रीन स्क्रिन भिडियोको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले त्यो लिङ्कलाई क्लिक गर्दा बित्तिकै तपाईँ मेरो टिकटकमा आउनुहुनेछ। टिकटकमा आइसकेपछि तपाईँले मेरो टिकटकबाट यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो अरू कुनै माध्यम नभएको कारणले मैले टिकटकमा राखिदिने गरेको छु। तपाईँले भिडियो तयार बनाइसकेपछि यो भिडियोमा मेरो त्यो टिकटकको नाम आउँछ। यसमा एकदमै सरी भन्न चाहेँ, किनकि अब त्यो मेटाएर पनि नमेटिने, अरू कुनै माध्यम नभएको कारणले मैले आफ्नो टिकटकमा राखिदिने गरेको छु। यस्तो भिडियो बनाउन चाहने साथीहरूले जसरी पनि बनाउनुहुनेछ। र जुन कैँचीको छेउको बक्स देख्नु भएको छ त्यसमा क्लिक गरेँ। क्लिक गरेपछि यता देखिने अप्सनहरूमध्ये यो माथिल्लो पहिलो अप्सनमा क्लिक गरेँ, यो भिडियो फुल भएको छ। त्यसपछि ओके गरिदिएँ। ओके गरिसकेपछि जुन भिडियो छ यो भिडियोलाई ग्रीन स्क्रिन भिडियोलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये यो क्रोमाकीमा क्लिक गरेँ। क्रोमाकीमा क्लिक गरिसकेपछि की कलरमा क्लिक गरेँ। की कलरमा क्लिक गरिसकेपछि यो जुन बक्स छ यो बक्समा हुनुपर्ने ग्रीन स्क्रिन हो, ग्रीन स्क्रिन एड गर्नुपर्ने ग्रीन स्क्रिन हो, त्यो आफै आएको कारणले मैले यसलाई ओके मात्रै गरेर यतातिर जुन इनामेल देख्नु भएको छ इनामेल गरिदिएँ। इनामेल गरिसकेपछि त्यो ग्रीन स्क्रिन हटेको छ है, तर हामीले यसमा अलिअलि सेटिङ मिलाउनु पर्ने हुन्छ। थोरै यसरी सेटिङ मिलाइयो होइन। त्यसपछि हामी सुरुमा आइयो। सुरुमा आइसकेपछि अब हामीले यसमा तपाईँले कसको भिडियो एड गर्ने भन्ने हो होइन। अब जसको भिडियो एड गरे पनि अब तपाईँले एउटा राम्रो खालको भिडियो बनाएर एड गर्न सक्नुहुनेछ। र मैले पनि तपाईँहरू देखाउनको लागि मात्रै यो यसमा भिडियो कसरी एड गर्ने भन्ने मात्रै जानकारी दिनको निम्ति एउटा भिडियो एड गर्दैछु। त्यसको लागि लेयरमा गयो। लेयरमा गएर मिडियामा गयो। मिडियामा गएर ग्यालेरी ओपन भएको छ। ग्यालेरी ओपन भइसकेपछि मैले तपाईँहरूमाझ एउटा खालि देखाउनको निम्ति एड गर्ने बारे। त्यसपछि एड गरिसकेपछि यो जुन भिडियो देख्नु भएको छ यो भिडियोलाई यतानिर लिएर राखिदिनुहोस् होइन। यहाँनिर राखिसकेपछि यसलाई थोरै यसको एरोमा समाएर यो एरोमा समाएर थोरै यसको साइज यहाँनिर बढाइदिनुहोस्। त्यसपछि तपाईँले यता देखिने थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस् र यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। सेन्ड टु ब्याक गर्दा तपाईँले यसरी सर हेर्दै आउनुहोस्, कहाँनिर कतै अप्ठ्यारो छ भने यहाँनिर अलिकति यहाँसम्म त ठिकै छ होइन, यहाँको लागि अलिकति उसले स्क्रिन फ्रेम छोडेको छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँनिर गएर यो चाबी देख्नुभएको छ, चाबीमा क्लिक गरियो र यता प्लसको मार्कमा क्लिक गरियो, त्यसपछि थोरै यतातिर क्लिक गरियो, त्यसपछि यसको यो एरोमा समाएर यसलाई अलिकति ठुलो बनाइदिनुहोस् होइन, अलिकति ठुलो बनाइदिनुहोस्। त्यसपछि जुन योभन्दा अगाडि छुटेको जुन फ्रेम थियो त्यो समेटिएको छ र यसरी भिडियो बनाउन सक्नुहुनेछ होइन। त्यसपछि मैले यसको जुन यो ग्रिन स्क्रिनमा पनि एउटा साउन्ड रहनेछ, साउन्डलाई म्युट गरिदिनुहोस्, म्युट गरिदिनुहोस् होइन। त्यसपछि यो अब त्यसपछि मैले थोरै तपाईँहरूलाई देखाउन गइरहेको छु। सबै मैले प्ले गर्न सकेन, सरी, किनकि मलाई कपिराइट आउँछ त्यसले गर्दा हो। मैले यसको साउन्ड पनि म्युट गरेर पुरै भिडियो देखाइदिन्छु तपाईँहरूलाई। यस्तो हुन्छ, तपाईँले पनि यस्तो रमाइलो खालको भिडियोहरू बनाउन सक्नुहुनेछ। त्यसको लागि यो जानकारीमूलक भिडियो बनाएको हो। र यति भइसकेपछि जुन यता देखिने सेयरको बटन छ, सेयरको बटनलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यता जुन एक्सपोर्ट देख्नु भएको छ, एक्सपोर्ट गरिसकेपछि यो हाम्रो ग्यालेरीमा सेभ हुन्छ। तपाईँहरू पनि यसरी भिडियो बनाउनु होला भन्दै मैले तपाईँहरू माझबाट बिदा हुन पर्ने हुन्छ। र अरू यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने एकदमै विश्वास गर्दै तपाईँहरू माझबाट म छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।